चिर्यो काजलु आँखाले साह्रो मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो काजलु आँखाले साह्रो मायालु।
प्रमुख मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका आदरणीय सभापतिज्यू, देशमा आसीन मेरा जिल्ला कार्य समितिका सम्पूर्ण मेरा मित्रहरू, उपस्थित सम्पूर्ण सिख तल्लो गाउँवासी मेरा आदरणीय बाबा आमा, दाई भाउजू, दिदी बहिनी र उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म 2073 सालको शुभकामना दिन चाहन्छु। पोखरे बगरबाट जुन यहाँ सिख तल्लो गाउँसम्म आउँदा त्यो बाटोहरू मैले धेरै हेरेको छु। जुन तपाईहरुलाई मैले योभन्दा अगाडि जिल्लाबाट बजेट बाँडफाँड गर्नेमा हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट मैले भाग लिएको थिएँ र मैले त्यो 34 लाख पोखरे बगरबाट जुन यो बाटो एकदम साँगुरो थियो, एकदम दुःखको बाटो थियो, त्यो बाटोलाई मर्मतको लागि मात्रै 34 लाख छुट्याएको छु। यो पनि तपाईहरुले देखिसक्नु भएको छ होला। 3-4 दिन अगाडि मात्रै डोजर आएर त्यो काम गरिरहेको छ। र जुन घाराबाट जुन सिख आउनलाई यो बाटो पनि एकदम अप्ठ्यारो छ। यसको लागि पनि मैले आज बिहान मात्रै एलडिओ साहबसँग मैले 3 चोटि कुरा गरेको छु, के कति रकम छुट्याउन सक्छु यो पनि म तपाईहरुलाई आश्वासन दिन चाहन्छु। र जुन अहिले तत्कालै यहाँ समस्या देखिए, जुन हिमालय प्राथमिक विद्यालय जुन हाम्रो साना साना छोराछोरीले पढ्ने स्कुललाई अहिले हाम्रो टिचर छैन, हाम्रो 1 नम्बर वार्डको आइस रोडले मात्रै तपाईले टिचर पाल्नु भएको छ। तत्कालै जिल्लामा टिचरको राहत पाउने अलिकति असम्भव छ र त्यसलाई साना साना भाइ बहिनीहरूको भविष्यलाई मध्यनजर गरेर मेरो टिममा आएका मेरा आदरणीय मेरा पूजनीय दाई क्याप्टेन दमबहादुर गर्बुजाबाट रु 20,000, मेरो केबी भान्जा जिल्लाको अहिले नयाँ निर्वाचित हुनुभएका मेरा भान्जा केबीबाट 20,000, चिरञ्जीवी जेठान हाम्रा वरिष्ठ वकिल, हाम्रा विद्वान नेपाली काङ्ग्रेसका एकदम खम्बा उहाँबाट रु 10,000, आत्मा तुलाचन अब हुनेवाला जिल्ला कार्य समितिका सदस्यबाट रु 10,000 र मेरो तर्फबाट 20,000 गरेर रु 80,000 रुपियाँ हामीले यो 73 सालको लागि यो टिचरको तलबको लागि हामीले 80,000 छुट्याउने गरेका छौँ। हाम्रो व्यक्तिगत तर्फबाट, हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट जुन यहाँ एसएलसी दिने केन्द्र पनि राखु जाने गर्थ्यो, त्यो बेला हाम्रा नेपाली काङ्ग्रेसको बहुमतको सरकार भएको थियो। हाम्रो हेड सर पूर्ण दाई, पूर्ण काकै हुनुहुन्थ्यो। उहाँको निवेदनमा हामी दौडधुप गरेर पहिलो एसएलसीको ब्याच हामीले 2057 सालमा हामीले घारामा गरेका थियौँ। सिख गाविस चाहिँ अत्यन्तै ठुलो थियो, त्यसलाई कसैले दुई गाविस बनाउन सकेको थिएन। कर्णल नारायण सिंह पुन मामाले सिख गाविस छुट्याएर दुईटा सिख र घारा गाविस बनाउनु भएको थियो। त्यस्तै गरेर तपाईहरुले हाम्रा जुन घोरेपानीमा हाम्रो साथीहरूको कुनै लाल पूर्जा थिएन, त्यो जग्गा पनि नाफी भएर थियो पनि हाम्रै काङ्ग्रेसको पालामा काङ्ग्रेसको सरकार हुँदा त्यो जग्गा पनि नाफी हुने काम गर्यो। त्यस्तै एवं पाराले हामीले काम गर्दै गर्दै आयौँ। अरू कुरा त खै के धेरै गरौँ। जुन यो सिख तल्लो गाउँमा आज यस्तो भव्य राम्रो कार्यक्रम भएको छ, यसलाई हामीले कहिले बिर्सिने छैनौँ। र जुन सिख तल्लो गाउँको जुन समस्याहरू छन् सम्पूर्ण मैले सक्ने प्रयास गरेर पुरा गर्नेछु भन्दै आजको मेरो छोटो मन्तव्य यहीँ आएर टुङ्गाउन चाहन्छु। धन्यवाद, धन्यवाद।
हावा यो हिउँदो मास जाडोले सताउने शिर फुल माया गलबन्दी गानैमा।
शिर फुल माया गलबन्दी गानैमा।
आउनु है सानो काफलै डाँडा भेटौला साझैमा शिर फुल माया कर्पाकेली थानैमा।
शिर फुल माया कर्पाकेली थानैमा। हे गरुडको जोडी कर्पाकेली बोकी उडेर गए है शिर फुल माया नौकुने ढुङ्गैमा।
शिर फुल माया नौकुने ढुङ्गैमा।
भेटौला माया थपन देउराली पिरती गाँसौला शिर फुल माया फुलैको थुङ्गैमा।
शिर फुल माया फुलैको थुङ्गैमा। भेट हुन पाएको मन खुसी भएको मायाको मुहार यो दिलमा सजाको। भेट हुन पाएको मन खुसी भएको मायाको मुहार यो दिलमा सजाको। मायाको मुहार यो दिलमा सजाको।
जुनली रातमा मायाको साथमा जोबनासँगै सुम्पिए यो आत्मा। जुनली रातमा मायाको साथमा जोबनासँगै सुम्पिए यो आत्मा। जोबनासँगै सुम्पिए यो आत्मा।
हे भुरुरु उड्यो कल्चौडा चरी तिनी गल पानीमा शिर फुल माया कुवाको पँधेरी।
शिर फुल माया कुवाको पँधेरी।
भेट भयो हाम्रो लाग्छ रमाइलो सजाइदिउ मिलेर शिर फुल माया मायाको माझेरी।
शिर फुल माया मायाको माझेरी। हे पराग हाली काट्थे मह कर्पाकेली बाबाले शिर फुल माया त्यही महावीरैमा।
शिर फुल माया त्यही महावीरैमा।
मायाको चिनो गुराँसै फुल टिपेर ल्याएको शिर फुल माया लगाइदेऊ शिरैमा।
शिर फुल माया लगाइदेऊ शिरैमा।
सिउरौला।
मूलको पानी मगाउ कि नानी, हाँसखेला गर्दै बिताउला जवानी। मूलको पानी मगाउ कि नानी, हाँसखेला गर्दै बिताउला जवानी। हाँसखेला गर्दै बिताउला जवानी।
जानु।
तल्लो सिंह यो क्लबद्वारा आयोजित यो मेलाका सभापति महोदयज्यू, उपस्थित प्रमुख अतिथिज्यू, सभापति म्याग्दी जिल्ला काङ्ग्रेसका सभापति महोदयज्यू र उहाँसँग आउनुभएका जिल्लाबाट विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू, साथै विभिन्न ठाउँबाट विशेष गरेर चाहिँ युकेबाट पाल्नुभएका सिक्तानी समाज युकेका अध्यक्ष श्री दानबहादुर गर्बुजाज्यू र उपस्थित गण्यमान्य महानुभावहरू, सज्जनवृन्दहरू, म यसै गाउँमा जन्मेर अहिले आफ्नो केही विशेष उसले चाहिँ म पोखरामा बसोबास गरिआएको छु र यो मेलामा यो कार्यक्रममा म पनि उपस्थित हुन पाउँदा अति नै खुसी भएको छु। र यो कार्यक्रमको यो भव्य र सभ्य कार्यक्रम समापनको समयमा हामी उपस्थित भएका छौँ र हामी तल्लो गाउँवासीहरू पोखरामा बसोबास गरिआएका महानुभावहरूको सल्लाह सुझावले गर्दा आज हामी यहाँहरूमा आज एउटा छोटो सम्मान कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। र यो गाउँलाई माया गरेर यो ग्राउन्डलाई र साथसाथै हिमालय प्राथमिक विद्यालयलाई एकदमै सहयोग गर्नुहुने, अग्रस्थानमा बसेर चाहिँ सहयोग गर्नुहुने महानुभावहरूलाई सम्मानको कार्यक्रम यहाँहरूमाझ ल्याएका छौँ। हुन त सबैले आफ्नो क्षेत्रबाट आफ्नो भूमिकाहरू निर्वाह गर्नुभएको छ, तापनि ती सबै भूमिकाहरूलाई समेटेर उच्च पदमा बस्नुभएका विशेष गरेर तीनजना व्यक्तिहरूलाई हामी यो पोखरामा बसोबास गर्दै आएका तल्लो गाउँवासीहरूको तर्फबाट यो सम्मान कार्यक्रम हामीले राखेका छौँ र सम्मान कार्यक्रम ग्रहण गरिदिनको लागि म यस हिमालय प्राथमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्रीमती दिजु रन्तिजाज्यूलाई म यहाँ उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्मानित हुने अर्को व्यक्तित्व यस तल्लो गाउँका वडा प्रतिनिधि बुद्धिवीर गर्बुजाज्यूलाई म यहाँ उपस्थित भइदिनुको लागि अनुरोध गर्दछु। श्री सुब्दार बमबहादुर तिरिजाज्यूलाई म यो गाजा पहिराइदिनुको लागि म अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। र यस ग्राउन्ड र यो विद्यालयका लागि अति नै मेहनत गर्नुभएका यो निर्माण समितिका अध्यक्ष श्री ताजबहादुर तिलिजाज्यूलाई यो सम्मान ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु भने यो सम्मान गरिदिनुको लागि म सुब्दार मेजर श्री दिलीराज गर्बुजाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
घुम्दै र आयो मल्चरी बगल उडीमा आयो नेपाल सहर। घुम्दै र आयो मल्चरी बगल उडीमा आयो नेपाल सहर। घुम्दै र आयो मल्चरी बगल उडीमा आयो नेपाल सहर। ओहो निर्मय आयो नेपाल सहर।